नमस्कार, एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट।
कालिका समाचारको साथमा
Vijay Steel, one to roll, Vijay Cement, तपाईको सपनाको मजबुत निर्माण।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली।
LIC Nepal, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
प्रधानमन्त्री ओली र सभामुख सापकोटाबीच भेटवार्ता, प्रतिनिधि सभाको बैठक प्रभावकारी बनाउने विषयमा छलफल। काठमाडौँका विभिन्न क्षेत्रमा मेलम्चीको पानी वितरण सुरु, एक हप्तापछि दैनिक 17 करोड लिटर पानी वितरण थालिने। इन्डोनेसियाको इसाई गिर्जाघरमा आत्मघाती आक्रमण, कम्तीमा 14 जना घाइते। र त्रिभुवन आर्मी र किर्गिस्तान बीचको फुटबल बराबरीमा टुङ्गियो। रङहरूको पवित्र पर्व होली कालिका एफएम तथा टिभी कालिकाले खुसियालीका साथ मनाएको छ। कालिका एफएम परिसरमा स्वास्थ्य सावधानी अपनाई आफ्ना कर्मचारीबीच खुसियालीका साथ होली पर्व मनाइएको हो। कर्मचारीबीच एक आपसमा शुभकामना आदान प्रदान गर्दै अबिर खेलेर यो पर्व मनाइएको थियो। सामाजिक सद्भाव, संस्कृति संरक्षण र कर्मचारीबीच आत्मीयता बढाउनको लागि स्वास्थ्य सावधानी अपनाई होली पर्व मनाइएको कालिका एफएमका निर्देशक दीपक पौडेलले बताउनुभयो। सो क्रममा गायक भुवन प्यासीले आधा दर्जन गीत प्रस्तुत गर्नुको साथै कालिका एफएमका कर्मचारीले आफ्नो आफ्नो प्रस्तुति दिनुभएको थियो। कालिका एफएमले धर्म संस्कृति संरक्षण गर्ने उद्देश्यले प्रत्येक वर्ष होली कार्यक्रम गर्दै आइरहेको छ। यसपटकको कालिका होली धमाका कार्यक्रमलाई युरो पेन्ट्स र बिहन्सी टेलरिङले प्रायोजक गरेको थियो। कार्यक्रममा पुरानो मेडिकल कलेज भरतपुरका जनसम्पर्क अधिकृत दुर्गा नेउपानेले, दियालो फुड ल्यान्डका म्यानेजर रामु नेउपाने, महाकालेश्वर टोल विकास संस्थाका पूर्व अध्यक्ष गणेश पौडेल लगायतले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। प्रधानमन्त्री केपी शर्मा ओली र सभामुख अग्निप्रसाद सापकोटाबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आइतबार बिहान भएको भेटवार्तामा प्रतिनिधि सभाको बैठक कसरी प्रभावकारी बनाउने भन्ने विषयमा छलफल भएको सभामुख सापकोटाको सचिवालयले जनाएको छ। संसदलाई सरकारले बिजनेस दिने र विचाराधीन विधेयक अघि बढाउने विषयमा छलफल केन्द्रित रहेको सभामुखका प्रेस सल्लाहकार श्रीधर नेउपानेले जानकारी दिनुभएको छ। सभामुखले आफूले सर्वदलीय बैठक बोलाउने तयारी गरेको बारे पनि प्रधानमन्त्री ओलीलाई जानकारी गराउनु भएको छ। लामो समयदेखि प्रधानमन्त्री र सभामुखबीच छलफल हुन सकेको थिएन। केही समय अघि प्रधानमन्त्री ओलीले सभामुखलाई झगडिया भनेर आरोप लगाएपछि सभामुख पनि प्रधानमन्त्रीसँग रुष्ट हुनुभएको थियो। म्यानमारमा केही दिन यता सैनिक सरकारद्वारा नागरिक प्रदर्शनमा भएको दमन अत्यन्तै अमानवीय र निन्दनीय भएको नेपाली काङ्ग्रेसले बताएको छ। जनतामाथिको दमन तत्काल रोकेर निर्वाचित सरकार बहाल गर्न, लोकतन्त्रवादी नेत्री आङ सान सुकी लगायत सबैलाई रिहाई गर्न, लोकतन्त्र पुनर्स्थापित गर्न म्यानमारको सैनिक सत्तामाथि विश्वव्यापी रूपमा तीव्र दबाव बढाउन आवश्यक देखिएको काङ्ग्रेसले निष्कर्ष निकालेको छ। विश्वभर जहाँ पनि हुने लोकतान्त्रिक आन्दोलनप्रति समर्थन र ऐक्यबद्धता जनाउने नीति काङ्ग्रेसले लिँदै आएको र म्यानमारको पछिल्लो कुलगते विरोध प्रकट गरेर त्यहाँ भइरहेको घटनाक्रमलाई निरन्तर निहालिरहेको काङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले एक विज्ञप्ति मार्फत जानकारी दिनुभएको छ। सैनिक सत्ताले मचाएको रक्तपात रोक्न म्यानमारका जनताको पक्षमा विश्वभरबाट आवाज उठ्न आवश्यक भएको उहाँको भनाइ छ। बागमती प्रदेशका मुख्यमन्त्री तथा नेकपा एमाले संसदीय दलका नेता डोरमणि पौडेलले चैत्र 18 गते प्रदेशसभा संसदीय दलको बैठक बोलाउनु भएको छ। करिब 4 महिना अघिदेखि आफ्नै पार्टीका सांसदहरूका अविश्वास प्रस्ताव प्रदेशसभामा विचाराधीन रहेका बेला पौडेलले दलको बैठक बोलाउनु भएको हो। सो बैठकले मुख्यमन्त्री विरुद्ध दर्ता भएका अविश्वास प्रस्ताव फिर्ता लिन अष्टलक्ष्मी शाक्य पक्षलाई औपचारिक रूपमा निर्देशन दिने बताएको छ। तत्कालीन नेकपाको प्रचण्ड माधव पक्षधर सांसदहरूले शाक्यलाई मुख्यमन्त्री प्रस्ताव गर्दै अविश्वास लगेका थिए। सो प्रस्तावमाथि छलफल हुन सकेको छैन। अब नेकपा एमाले पुनर्स्थापित भइसकेको अवस्थामा अविश्वास प्रस्ताव फिर्ता लिनेबारे माधव नेपाल पक्षले छलफल गरिरहेको छ। यसअघि प्रचण्ड माधव पक्षले संसदीय दलको नेताबाट डोरमणि पौडेललाई हटाएर शाक्यलाई चयन गरेको थियो। संसदीय दलको बैठकमा माधव नेपाल पक्षको सहभागिता निश्चित भइसकेको छैन। बागमती प्रदेशको 110 सदस्यीय प्रदेश सभामा नेकपा एमालेको एकल बहुमत छ। दलको बैठकपछि प्रदेश सरकारमा नयाँ मन्त्रीहरू नियुक्त हुने भएका छन्। काठमाडौँको महाकाल चौरस्थित पुरानो पानी पोखरीबाट मेलम्चीको पानी वितरण शुभारम्भ गरिएको छ। आइतबार काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएलका प्रमुख कार्यकारी अधिकृत इन्जिनियर मिलन कुमार शाक्य, खानेपानी मन्त्रालयका पदाधिकारी र मेलम्ची खानेपानी आयोजनाका पदाधिकारीले संयुक्त रूपमा खानेपानी वितरणको औपचारिक शुभारम्भ गर्नुभएको हो। महाकाल क्षेत्रबाट चावहिल, कटुवाल, आनन्दनगर क्षेत्रमा पानी पठाएको केयुकेएलका प्रमुख कार्यकारी अधिकृत शाक्यले बताउनु भएको छ। अहिले दैनिक 4 करोड लिटर पानी आएको र पानीको मात्रा बढ्दै जाने भएकोले सोही आधारमा समय तालिका निर्धारण गरी उपभोक्ताको घरमा पानी पठाइने पनि प्रमुख कार्यकारी अधिकृत शाक्यले बताउनु भएको छ। अहिले सकेसम्म दैनिक र नसके एक दिन बिराएर पानी वितरण कार्यतालिका बनाएको पनि उहाँले बताउनु भएको छ। कुनै ग्राहकको घरमा पानी नपुगेको खण्डमा जानकारी पाउने बित्तिकै ऱ्यापिड रेस्पोन्स टिमले समस्या समाधान गरी पानी पुर्याउने पनि उहाँले बताउनु भएको छ। हाल पुराना पानी पोखरीहरूमा मेलम्चीको पानी भरी पुरानै पाइपलाइन र धाराहरूमा पानी दिने र आयोजना कार्यान्वयन निर्देशनालयबाट बिछ्याइएका नयाँ पाइपलाइनहरू परीक्षण गर्दै पानी थप गर्दै लैजाने योजना अन्तर्गत पहिलो चरणमा 4 करोड लिटर पानी महाकाल चौर, अनामनगर, मिन भवन र खुमलटार स्थित पोखरीहरूमा जम्मा हुने योजना रहेको पनि शाक्यले बताउनु भएको छ। दोस्रो चरणमा बालाजु स्थित पानी पोखरीमा समेत गरी 6.5 करोड लिटर, तेस्रो चरणमा बाँसबारी र महाराजगञ्ज स्थित पानी पोखरीहरूमा समेत गरी 8.5 करोड लिटर र चौथो चरणमा किर्तिपुर थिमी भक्तपुर स्थित पोखरीहरूमा समेत गरी 17 करोड लिटर पानी जम्मा हुने र ती पोखरीहरूबाट काठमाडौँ उपत्यका चक्रपथभित्र आसपासका क्षेत्रहरूमा पानी वितरण गरिने योजना केयुकेएलको रहेको छ। होली पर्वमा अवाञ्छित गतिविधि हुन नदिन महानगरीय ट्राफिक प्रहरी कार्यालय महाशाखाले काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापनमा कडाई गरेको छ। ट्राफिक प्रहरीले अवाञ्छित गतिविधि, दुर्घटना र कोरोना महामारीलाई ध्यानमा राखेर बिहानैदेखि सवारी चेकिङलाई कडाई गरेको हो। काठमाडौँ उपत्यकाका चोक चोकमा ट्राफिक चेकिङ भइरहेको छ। मादक पदार्थ सेवन गरेर सवारी चलाउने, हेलमेट नलगाउने, क्षमताभन्दा बढी यात्रु बोक्ने लगायत सवारी चालकलाई कारबाही गरिएको ट्राफिक प्रहरीले बताएको छ। सरकारले पनि कोरोनाको बढ्दो सङ्क्रमणलाई मध्यनजर गर्दै सार्वजनिक स्थलहरूमा भिडभाड नगर्न र होली नखेल्न आग्रह गरेको छ। नेपालमा पछिल्लो 24 घण्टामा 89 जना कोरोना सङ्क्रमित थपिएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 89 जना कोरोना सङ्क्रमित थपिएका हुन्। यससँगै नेपालमा कोरोना सङ्क्रमितको कुल सङ्ख्या 2,76,839 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा 65 जना सङ्क्रमित थपिएका छन्। काठमाडौँका 52, ललितपुरका 7 र भक्तपुरका 6 जना सक्रिय सङ्क्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा 95 जना कोरोना सङ्क्रमित सङ्क्रमणमुक्त भएका छन्। यो सँगै हालसम्म सङ्क्रमणमुक्त हुनेको सङ्ख्या 2,72,530 पुगेको छ। हाल 1,282 जना सक्रिय सङ्क्रमित रहेका छन्। हाल कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या 3,027 पुगेको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
कालिका समाचारको साथमा
Vijay Steel, one to rule, Vijay Cement, तपाईको सपनाको मजबुत निर्माण।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
नयाँ जमानाको glow, glow and lovely.
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
प्रधानमन्त्री ओली र सभामुख सापकोटाबीच भेटवार्ता, प्रतिनिधि सभाको बैठक प्रभावकारी बनाउने विषयमा छलफल।
काठमाडौँका विभिन्न क्षेत्रमा मेलम्चीको पानी वितरण सुरु। एक हप्तापछि दैनिक 17 करोड लिटर पानी वितरण थालिने। इन्डोनेसियाको इसाई गिर्जाघरमा आत्मघाती आक्रमण, कम्तीमा 14 जना घाइते। र त्रिभुवन आर्मी र किर्गिस्तान बीचको फुटबल बराबरीमा टुङ्गियो।
पूर्ण स्वचालित मसिनमा उच्च स्तरीय बिलेट प्रयोग गरी उत्पादन भएको नेपालको पहिलो टेगुम जर्मनी प्रविधिद्वारा उत्पादित विजय स्टिल सम्पूर्ण रूपमा ल्याब परीक्षणपछि उत्पादन हुने अत्यधिक भूकम्प प्रतिरोधक, वर्षौंसम्म टिक्ने, खिया प्रतिरोधक, उच्च शक्ति, उत्कृष्ट बचत अनि उच्च लचकता, अग्नि प्रतिरोधक, रिब्समा अतिरिक्त मोटाई, उच्च वेल्डिङ क्षमता अनि उच्च इलोङ्गेसन, एक नाचको तौल लम्बाइ अनुपात। अब आफ्नो निर्माणलाई दिनुहोस् विजय स्टिलको शक्ति। Vijay steel FE 500, FE 500D। Vijay steel, burn to rule.
मेरो हिरो सुपर स्प्लेन्डर, मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाड हेर ओहो, तराई कति सुन्दर हाम्रो, बाधा भने कति हो कति हो, त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। घाम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
सुनिश्चित भविष्य, उच्च प्रतिफल र सुखी परिवार निर्माणका लागि एलआइसी नेपालमा जीवन बीमा गरौँ। एलआइसी नेपाल, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब अर्थ समाचार। कोभिडका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको 70% आम्दानी खुम्चिएको छ। विमानस्थलले वार्षिक 10 अर्ब बढी आम्दानी गर्दै आएकोमा यस वर्ष कोरोनाको कारण आम्दानी उल्लेख्य घटेको हो। यस वर्ष आन्तरिक तथा बाहिर क्षेत्रमा उडान गर्न नसक्दा गत वर्षको चैत्रदेखि यस वर्षसम्म आम्दानी 70% खुम्चिएको हो। करिब 5 महिनाको अवधिसम्म मात्र उद्धार उडान हुँदा आम्दानी खुम्चिएर 3 अर्बमा सीमित भएको विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीले जानकारी दिनुभएको छ। हाल 80% उडान आन्तरिकतर्फ हुँदा बाहिरतर्फ जम्मा 20% मात्रै हुने गरेको छ। आन्तरिकतर्फ यात्रुको सङ्ख्या तथा यात्रुहरूको सेवा शुल्क पनि कम हुने हुँदा आम्दानी कम हुने गरेको छ। तर कोभिड महामारीको बीचमा यात्रुहरूको चाप कम हुँदा विमानस्थलमा पूर्वाधार विकासको काम भने बढी भएको विमानस्थलको दावी छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। पूर्वी इन्डोनेसियाको साउथ सुलावेसी राज्यको एक चर्चमा आत्मघाती आक्रमण भएको छ। दुईजना शङ्कास्पद व्यक्तिले आइतबार बिहान आत्मघाती बम विस्फोट गराएको इन्डोनेसिया प्रहरीले जनाएको छ। विस्फोटमा परी 14 जना घाइते भएका छन्। सुलावेसी राज्यको मकासार स्थित एक चर्च बाहिर बम आक्रमण भएको स्थानीयले प्रहरीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। घटनामा संलग्नको खोजी भइरहेको प्रहरीले जनाएको छ। मोटरसाइकलमा आएका दुई व्यक्ति चर्चभित्र प्रवेश गर्ने प्रयास गरे पनि सुरक्षाकार्यले उनीहरूलाई ढोका बाहिरै रोकेका थिए। कालिका समाचारमा अब खेल समाचार। त्रिभुवन आर्मी क्लब र किर्गिस्तानको अन्डर 23 टिमबीच भएको मैत्रीपूर्ण फुटबल बराबरीमा टुङ्गिएको छ। दशरथ रङ्गशालामा शनिबार भएको खेलमा एएफसी कप प्लेअफ खेल्ने तयारीमा रहेको आर्मीले किर्गिस्तानको अन्डर 23 टिमसँग गोलरहित बराबरी खेलेको हो। थ्री नेसन्स कप खेल्न नेपाल आएको किर्गिस्तान ओलम्पिक टिम फाइनल पुग्न असफल भएपछि आर्मीसँग मैत्रीपूर्ण खेल खेलेको हो। आर्मीका विवेक बस्नेतको क्रममा नवयुग श्रेष्ठले पेनाल्टी एरियाभित्रबाट प्रहार गरेको हेडर किर्गिस्तानका गोलकिपर प्रेयदिकन आर्तेमले बचाए।
26औं मिनटमा किर्गिस्तान पनि गोल गर्नबाट चुक्यो। अभिलोभ एनार्जनले पेनाल्टी एरियाभित्रबाट हानेको बल क्रसबारमा लागेर फर्कियो। पहिलो हाफ गोलरहित बराबरीमै सकियो। दोस्रो हाफमा दुवै टोलीले आक्रामक रूपमा प्रस्तुत हुन सकेनन्। 73औं मिनटमा आर्मीका नवयुक्त श्रेष्ठले पेनाल्टी एरियाभित्रबाट गरेको प्रहार किर्गिस्तानका वैकल्पिक गोलकिपर तोकोताएव एर्जनले बचाए। राष्ट्रिय टिममा रहेका आर्मीका भरत खवास र विकेश कुथु भने किर्गिस्तान विरुद्ध खेलेनन्। आर्मीले 10 दिनपछि एएफसी कप प्ले अफको पहिलो खेलमा श्रीलङ्काको श्रीलङ्का पुलिससँग खेल्नेछ। चैत्र 25 गते दशरथ रङ्गशालामा सो खेल हुने बताइएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
कालिका समाचारको साथमा
Vijay Steel, one to rule, Vijay Cement, तपाईँको सपनाको मजबुत निर्माण।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
नयाँ जमानाको glow, glow and lovely.
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
प्रधानमन्त्री ओली र सभामुख सापकोटाबीच भेटवार्ता, प्रतिनिधि सभाको बैठक प्रभावकारी बनाउने विषयमा छलफल। काठमाडौँका विभिन्न क्षेत्रमा मेलम्चीको पानी वितरण सुरु। एक हप्तापछि दैनिक 17 करोड लिटर पानी वितरण थालिने। इन्डोनेसियाका इसाई गिर्जाघरमा आत्मघाती आक्रमण, कम्तीमा 14 जना घाइते। र त्रिभुवन आर्मी र किर्गिस्तान बीचको फुटबल बराबरीमा टुङ्गियो। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।